भक्त भागवतहरू जय श्री राधे, ओम नमः शिवाय। धार्मिक ज्ञान अल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, धार्मिक विभिन्न चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हजुरहरूलाई सोमबारे औँसीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। यसदिन के कस्ता कर्महरू गर्नुपर्दछ, सोमबारे औँसी कहिले पर्दछ, सोमबारे औँसी किन गर्ने, यो व्रत गर्नाले अथवा यो शास्त्रले बताएको नियम गर्नाले के कस्ता फलहरू प्राप्त हुन्छन् त, कलियुगी मानवले गर्नुपर्ने कर्तव्य के हो, यस विषयमा चर्चा गर्छौँ। पौष कृष्ण पक्षको 15 गते सोमबार, जुन दिन अमावस्या तिथि पर्दछ, 53 घडी 11 पला 28 बजेर 12 मिनटसम्म, तदनुसार 30 डिसेम्बर 2024 को दिन सोमबारे औँसी व्रत। यो दिन हामीले गाउँघरतिर बुढाले भन्ने गर्नुहुन्थ्यो, बुढा बाआमाले भन्ने गर्नुहुन्थ्यो, बाबु यस दिन तिमीले नबोलिकन उठेर नुहाउनु है, किन बा भन्थ्यौँ हामीले। यो नबोलिकन उठेर स्नान अनि भगवानको सेवा जप इत्यादि गरियो भने कालान्तरमा जति पनि यहाँभन्दा अगाडिको समयमा जति पनि पापहरू गरेका थियौँ त्यो सम्पूर्ण नष्ट भएर जान्छ भन्नुहुन्थ्यो बाहरूले। ठिक शास्त्रले पनि त्यही बताएको रहेछ भक्त भागवतहरू। यो नकारात्मक कर्महरू अथवा जान अन्जान जस्तो सुकै अवस्थामा हाम्रो यो व्यस्त जीवन, जो कलियुगी मानवहरू छौँ, उठिसक्दा हामीलाई भोक लाग्छ, प्यास लाग्छ, तिर्खा लाग्दछ, खानपान इत्यादि गरिहाल्न मन लाग्दछ। र अहिले त यो एउटा विकृति आइसकेको छ भक्त भागवतहरू। हामीले सुत्ने बेला पनि मोबाइल नभई हुँदैन, उठ्ने बेला पनि पहिला हामीले मोबाइल नै हेर्ने गर्दछौँ। यो अत्यन्त नराम्रो हो। यसले भविष्यमा हाम्रो दिमागलाई, ब्रेनलाई बिगारिरहेको छ दिनदिनै। जति हामीले सोच्ने शक्तिहरू कम भइरहेको छ भक्त भागवतहरू। यसलाई हामीले केही मात्रामा हेर्नुपर्दछ। समय अनुकूल यो युट्युब च्यानल अथवा यो फेसबुक, युट्युब अनि टिकटकहरू इत्यादि हेर्नै पर्ने हुन्छ, तर कम मात्रामा, समय मिलाएर थोरै मात्रामा हेर्ने। यसले आँखालाई पनि असर गर्छ, दिमागलाई पनि असर गर्दछ र हाम्रो स्मरण शक्तिलाई पनि कम गर्छ भागवतहरू। त्यसकारणले यो एकदमै खराब पनि हो र सदुपयोग गरेर चलाउन जानियो भने यो अत्यन्त राम्रो पनि हो। त्यसकारणले हामीले यो दिन जुन मैले बताएँ 15 गते सोमबारको दिन, सोमबारे औँसीको दिन, एक दिन भगवानको मनमा स्मरण गर्दै हामीले नबोलिकन उठेर ब्रह्म मुहुर्तमा हामी सधैँ अब गर्न सक्छौँ सक्दैनौँ त्यो मलाई जान्दिनँ, मलाई थाहा छैन, तर हामीले यतिसम्म गरौँ कि भगवानलाई उठेपछि हाम्रो ओछ्यानबाट उठ्ने बित्तिकै खाटमै बसेर यसरी हातको अग्रभागमा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शन। हातको अघिल्लो भागमा वसते लक्ष्मी, हे लक्ष्मी वास गरिदिनुहोस्। करमध्ये सरस्वती, मध्य भागमा सरस्वतीको लक्ष्मीको वास होस्। करमध्ये सरस्वती, मध्य भागमा सरस्वतीको वास होस्। करमूले तु गोविन्द, सम्पूर्ण हातको भागमा मूलमा गोविन्दको वास होस्। प्रभाते कर दर्शनम, हे गोविन्द, के के को आराधना भयो? हे गोविन्द, हे लक्ष्मी, हे सरस्वती, यी तीनटा देवी देवताको आज हामीले ओछ्यानमै उठ्नुभन्दा पहिला नै हामीले दर्शन गर्यौँ। तत्पश्चात जमिनमा टेक्नुभन्दा पहिला हातले स्पर्श गर्ने र भगवानलाई भन्ने, समुद्र बस्ने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व। हे भगवती, हे विष्णुकी पत्नी प्रिया लक्ष्मी, समुद्रा देवी, हे जमिन, हे भूमि देवी, भूमि पत्नी अथवा विष्णुकी पत्नी, म आज दिनभर हजुरको शिरमा पाउ राख्दैछु। मैले जति पनि, मलाई थाहा छैन, म अज्ञानी छु, जति पनि मैले हजुरलाई कष्ट दिन्छु, मैले क्षमा पाऊँ हे भगवती, हे भूमि पत्नी, हे देवी, हे पृथ्वीधरा, मैले जति पनि कर्म गरिरहेको छु यसबाट मैले छुटकारा प्राप्त गरौँ है भनेर यसरी भगवतीसँग पहिला प्रार्थना गर्नुपर्दछ र भगवतीलाई